नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चेक अनादरका घटनालाई कम गर्ने बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्न लागेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पौडेलले पछिल्लो समय खातामा पैसा नहुँदा पनि चेक काटेर दिने प्रवृत्ति अन्त्यका लागि सरकारले उक्त संशोधन गर्न लागेको बताउनुभयो। उहाँले 2064 को ऐनले बैंकिङ कसुर सम्बन्धी सबै पक्ष र घटनालाई सम्बोधन गर्न नसकेकाले संशोधन गर्न लागि बताउनुभयो। अर्थमन्त्री पौडेलले पछिल्लो समय बैंकिङ कसुरका घटनाहरूको अत्याधिक चाप भएकाले मुद्दाको व्यवस्थापन गर्न न्याय निरूपण गर्ने निकायहरूमा समस्या भएको बताउनुभयो। उहाँले चेक अनादर सम्बन्धी ऐनमा कडा नीति अपनाउनु पर्ने भएकाले संशोधन गर्न लागि बताउनुभयो।
पछिल्ला दिनहरूमा बैंकिङ कसुर का घटनाहरू बढ्दै गरेको र विशेष गरी यो चेक अनादरका घटनाहरूले चाहिँ समाजलाई गम्भीर रूपमा आक्रान्त गरेको अवस्था थियो। यो समेत अवस्थालाई दृष्टिगत गरेर हामीले बैंकिङ कसुर तथा सजाय ऐनमा चाहिँ सामूहिक संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सरकारले यो चाहिँ संशोधन विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गरे हो। र अहिले चाहिँ एउटा प्रक्रिया, निश्चित प्रक्रिया पार गर्दै पार्लियामेन्टबाट अहिले समिति समक्ष यो दफावार छलफलका निम्ति आएको छ। म समितिमा यस संशोधन विधेयक उप अत्यन्तै गम्भीरतापूर्वक छलफल हुनेछ र यो चाहिँ प्रस्तावलाई सम्पुष्ट गर्नका लागि धेरै महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु।
अर्थमन्त्री पौडेलले बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सोही ऐनमा टेकेर अनादर सम्बन्धी ऐनमा कडा नीति अपनाउनु पर्ने भएकाले संशोधन गर्न लागि बताउनुभयो। अर्थमन्त्री पौडेलले बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सोही ऐनमा टेकेर राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2080 अनुसार कसैले जानाजान खातामा पैसा नभई कसैलाई चेक काटेर दिने र बाउन्स गरेमा पीडितको उजुरीका आधारमा उक्त व्यक्ति वा फर्मलाई कालो सूचीमा राख्ने, कारोबार रोक्का गर्ने तथा खाता नै रोक्का गर्ने सम्मको व्यवस्था गरिएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले लाभग्राहीले सरल, सहज र चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाइएको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले प्रस्तुत गर्नुभएको कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले प्रतिवेदनमा 15वटा बुँदामा सुझाव दिएको र सुझावहरू ग्रहणयोग्य रहेको बताउनुभयो। गृहमन्त्री लेखकले राहत वितरण कार्यविधिमा समस्या रहेको र ती समस्याका कारण सेवाग्राहीहरूले ठिक समयमा सेवा प्राप्त गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले एकद्वार नीति बनाउनु पर्ने र संघबाट सोझै लाभग्राही कहाँ राहत वा स्थायी भवन निर्माणको रकम उपलब्ध हुने व्यवस्था बनाउनु पर्ने सुझाव आएको बताउनुभयो।
खास गरेर प्रतिवेदनमा 15वटा बुँदामा सुझाव दिइएको छ, जुन अत्यन्त ग्रहणयोग्य, समसामयिक र महत्त्वपूर्ण छन् र थप अहिले मान्य सदस्यहरूले त्यसमा आफ्ना धारणाहरू पनि राख्नुभएको छ। खास गरेर कार्यविधिमा समस्या छ, जटिलताहरू छन्। जटिल प्रावधानहरू राखिएको हुनाले सेवाग्राहीहरूले ठिक समयमा सेवा प्राप्त गर्न नसकेको अवस्था छ। पीडितहरू गोलचक्करमा घुमिराखेका अवस्था छ। एकद्वार नीति बनाउनु पर्छ। यसमा सङ्घबाट सोझै लाभग्राही कहाँ राहत अथवा पछि हामीले अस्थायी या स्थायी भवन निर्माण गर्ने कुराहरू पुग्नुपर्छ भन्ने लगायतका धारणाहरू अभिव्यक्त भएका छन्। ती पनि सम्मानयोग्य नै छन् भन्ने म आग्रह गर्न चाहन्छु। खालि अहिले हाम्रो मुलुकमा सङ्घीयताको स्थिति, तीनवटा तहको सरकारको व्यवस्था र यस्ता खालका प्राकृतिक प्रकोपहरूमा सबै तहले आफआफ्नो ठाउँमा काम गर्ने स्थिति बनोस् र सबैले समन्वयात्मक रूपमा काम गरेर चाँडोभन्दा चाँडो र असल परिणाम प्राप्त हुन सकोस् भन्ने उद्देश्यले पनि यसमा सङ्घ, प्रदेश र स्थानीय गरेर सबै सरकारहरूलाई संलग्न गराउने गरेर यो काममा अगाडि बढ्ने गरी कार्यविधिहरू, मापदण्डहरू बनेका छन्। त्यसमा भएका जटिलताहरूलाई हटाउने र त्यसलाई थप सरल, सहज र लाभग्राहीले चाँडोभन्दा चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाउनका निमित्त नेपाल सरकार गम्भीर छ।
गृहमन्त्री लेखकले भूकम्प पीडितहरूको चुस्त दुरुस्त विवरण संकलन गरी सोको आधारमा राहत एवं अस्थायी आवास निर्माणका लागि रकम उपलब्ध गराइएको बताउनुभयो। उहाँले भूकम्पबाट रुकुम पश्चिममा क्षति भई पहिलो किस्ता प्राप्त गर्ने लाभग्राही परिवार 32,996 रहेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने बताउनुभयो।
हामी आफै भन्छौँ यो भएको छैन भनेर। आज नेपालमा उपभोक्ता हितसँग पैरवी गर्ने संस्थाको खोजी गर्ने हो भने 2 दर्जनभन्दा बढी छन्। 2 दर्जनभन्दा बढी उपभोक्ताको पैरवी गर्न संस्थाको आवश्यकता हो र? के उहाँहरूले गल्ली रोज्नु भयो? सोख रोज्या कि गल्ली रोज्या? यी प्रश्नहरू पनि छन्। व्यवसायहरू हामी तपाईँहरूकै सहारा लिन चाहन्छौँ, तपाईँहरूकै सहयोग लिन चाहन्छौँ। फेरि पनि भन्छु, म भोलि आयोजना गर्छु चिनी उत्पादक सङ्घ। उहाँहरूले आउनुभयो, आफ्नो अहिलेको उत्पादन कति छ, स्टक कति छ, उहाँहरूले त्यसको डेटा दिनुहुनेछ, मन्त्रालयले माग गर्नेछ, उहाँबाट आउने विश्वास पनि छ। त्यसैको आधारमा कति आपूर्ति गर्नुपर्ने हो त्यो आधारमा हामीले आवश्यक निर्णय गर्छौँ। ड्युटी घटाउन परे पनि घटाउँछौँ, तर सरकारले आह्वान गरेका कार्यक्रममा भोलि सरकार चाहिँदैन यो चिनी उत्पादक सङ्घलाई। त्यसैले हामी के भन्छौँ भने यतिखेरको आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई सम्बोधन गर्न यहाँहरूका यथेष्ट सुझावहरूलाई आत्मसात गर्छौँ। यो विभागले गरेको, अरू विज्ञहरूले गरेका, अरू तपाईँ उपभोक्ताको पैरवी गर्ने संस्थाहरूका, अरू तपाईँ उद्योगिक व्यवसायहरूका, तपाईँहरू कसरी गर्न सहज हुन्छ, सजिलो हुन्छ, त्यसमा सरकार अत्यन्त तपाईँसँग समन्वय गरेर अगाडि बढ्न तयार छ। र हामी अब यो अनुगमनलाई यो अर्थमा होइनौँ। अब हामी एक महिना आजको दिनबाट तपाईँ गणना गर्नुहोस्, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुनेछ।
अनुगमनलाई प्रभावकारी बनाउने गरी उपभोक्ता अदालत गठन हुने भन्दै उहाँले सरकारले अत्यावश्यक वस्तु अभाव हुन नदिने पनि प्रतिबद्धता जनाउनुभयो। उद्योग मन्त्री भण्डारीले आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। उहाँले राजस्व सङ्कलन हुन नसकिरहेको भन्दै अब राज्यले टुलटुल हेरेर नबस्ने बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एमाले सांसद सुमित्रा विशीले सडक सुव्यवस्थित र सुरक्षित बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले असारे बजेटका नाममा अन्तिम समयमा आएर बजेट खर्च गर्ने र त्यसबेलाको काम हतारमा हुने भएकाले जनताले तिरेको करको प्रभावकारिता नदेखिएको बताउनुभयो। उहाँले ठेक्का पट्टा लिने ठेकेदार कम्पनीले लापरवाही गर्दा पनि समयमै काम सम्पन्न हुन नसकेको बताउनुभयो। सरकारले समयमै सम्पन्न हुन नसकेका आयोजनाहरूबारे गम्भीर भएर अनुसन्धान गर्नुपर्ने बताउनुभयो।
मध्य पहाडी क्षेत्रका जनतालाई लाभ पुर्याउने उद्देश्यले निर्माणाधीन मध्य पहाडी राजमार्ग रुकुम जिल्लाको चौरजारी र जाजरकोट जिल्लाको भेरी नगरपालिकाको कुदुममा मोटरेबल बाटो बनेर त्यहाँ चाहिँ पुल बन्न सुरु भएको एक दशक हुँदाखेरि पनि, एक दशक समय बितिसक्दा पनि पुल निर्माण नहुँदा त्यस क्षेत्रका जनताको निकै शास्ति भोगेका छन्। चौरजारी क्षेत्रको सडक कालोपत्रे भइसकेपछि पनि त्यहाँ चाहिँ पुल नबनेको कारणले त्यो क्षेत्रका व्यवसाय गर्ने र त्यो क्षेत्रमा बसोबास गर्ने जनताहरू निराश छन् र यो निराशताले त्यहाँबाट तराईतिर बसाइ सर्ने मान्छेहरू बाध्य छन् र विवश छन् र यसतर्फ समयमै सरकारको ध्यान जाओस् र त्यहाँको मानव बस्ती खाली हुन नदिनका निम्ति बेलैमा सरकार लागोस् भन्ने म सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसद बेसीले जनतालाई परेका शास्ति हटाउन सरकारले आवश्यक ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउनु पर्ने नेकपा माओवादी केन्द्रको धारणा रहेको बताउनुभयो। सांसद चन्दले संविधान संशोधन गर्ने सत्तामा रहेका दुई ठूला राजनीतिक दलहरूले स्पष्ट धारणा ल्याउनु पर्ने बताउनुभयो। उहाँले चुनावी घोषणा पत्रमा संविधान संशोधनको विषय नराखेकाले जनअनुमोदित बनाएर मात्रै संविधान संशोधन हुनुपर्ने बताउनुभयो।
संविधान संशोधनको कुरा गर्नुहुन्छ भने आफ्नो आधिकारिक धारणा ल्याउनुहोस्, त्यसपछि बहस हुन्छ। होइन भने कसैलाई कुहिरोको काग बन्ने मन होला, हामीलाई त छैन नि, जबरजस्ती किन भन्ने। त्यसैले हामीले आफ्नो धारणा स्पष्ट राखेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि बनाएर जाउँ प्रदेशमा, टन्टै साफ हुन्छ। अहिले पालिकाका प्रमुखहरूलाई कसैले हल्लाउन सक्दैन, कुन जुनसुकै गठबन्धन बने पनि उहाँहरूले 5 वर्ष आफ्नो काम मजाले गर्न पाउनुहुन्छ। त्यसरी प्रदेशमा पनि जाउँ, त्यसरी सङ्घमा पनि बनाऊ। किन डराइराख्नु भएको छ आफ्नो धारणा स्पष्ट गर्नको लागि? यहाँ तर्क आउला 7 बुँदेमा लेखेको छ, केही पनि लेखेको छैन। 7 बुँदे जस्तो सन्ध्या भाषा प्रयोग गरेको डकुमेन्ट अहिले वर्तमानको स्थितिमा कोही पनि छैन, केही क्ल्यारिफिकेसन छैन त्यसमा। कहाँनिर अट्याक समानुपातिक समावेशीमाथि गरिराख्नु भएको छ, त्यही हो त भनेर भन्दाखेरि होइन त्यसो होइन भन्नुहुन्छ, कसो हो त भन्दाखेरि त्यो पनि थाहा छैन। यो शून्यवादी दृष्टिकोणबाट गठबन्धन बाहिर निस्किनु पर्यो, सरकारले पनि आफ्नो स्पष्ट धारणा त्यसमा भन्नु पर्यो। संविधान संशोधन गर्ने हो, के ठिक हो त्यो पनि थाहा छैन, के गर्ने हो त्यो पनि थाहा छैन, अनि थाहा छैनको बिचबाट बहस कसरी अगाडि बढ्छ? त्यसैले जसरी माओवादीले आफ्नो धारणा संविधान संशोधनका लागि क्लियर राखेको छ, त्यसरी क्लियर धारणा तपाईँहरूको पनि आओस्, अनि हुन्छ बहस। होइन भने घरमा नै दाने अम्मा चली भुनाने भन्ने जस्तो यो संविधान संशोधनको बहस गरेर हुँदैन।
सांसद चन्दले समानुपातिक समावेशीलाई दोष लगाउनु भन्दा सही अन्वेषण गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ कसुरका अपराधमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उपसभापति वाग्लेले विश्वव्यापी रूपमा नै यस्तो मान्यता रहेको भन्दै नेपालमा पनि यसलाई फलो गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकिङ अपराध पनि एक खालको कसुर भएको बताउनु भएको छ। सांसद वाग्लेले सानो कसुर गरेको खण्डमा ठूलो जरिवाना स्वरूप कारबाही हुँदा त्यस्तो दुष्कर्म गर्नतर्फ नलाग्ने अवस्था आउने भन्दै यस्तो खालको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सबैतिर प्रहरी लगाउन नसक्ने भन्दै जरिवानाको व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो।
मलाई कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि पनि ठ्याक्कै त्यही सिद्धान्त लेखिएको छ क्या। त्यहाँ सबै कुरातिर कसी कसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन, त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा अलिक सृजनात्मक सकारात्मक ढङ्गले नै तर डेटरेन्सतिरबाट जाउँ भन्ने एउटा सैद्धान्तिक टिप्पणी मात्रै हो मेरो। यो दफा बाई दफा त अब हामी पछि संशोधनकर्तासँग जाउँ। अघि मान्य पदम गिरीले भन्नुभयो जस्तै अलिकति रफ्तार बढाउँ, यो हाम्रो चाहिँ अलिकति एक दिन विज्ञहरूसित अनि 2-3 हप्तापछि होइन अन्य निकायहरूसित त्यहाँबाट अलिक कम्प्रेस टाइम टेबलमा अलिक फास्ट ट्र्याकमा चाहिँ अर्थ समितिले एउटा उदाहरण प्रस्तुत गर्न पनि पर्छ जस्तो मलाई लाग्छ। हुन त हामी आफै पनि दोषी छौँ होइन, विदेश भ्रमण भनेको छ, जिल्ला भ्रमण भनेको छ, अन्य कामहरूले पनि थिच्छ, तर टाइम टेबल भइदियो भने चाहिँ त्यसै अनुसार अर्थ समितिको जसरी संसदको क्यालेन्डरलाई हामीले अहिले ग्रहण गरेका छौँ नि, त्यसको सेरोफेरोमा अन्य तालिकाहरू बनाउने जस्तै अर्थ समितिको पनि संसदीय तालिकासँगै कोइन्साइड गरेर चाहिँ हामीले गर्न सक्यौँ भने हामीले पनि टाइम म्यानेज गर्न सजिलो हुन्छ। अहिले थाहा छैन अन्धाधुन्द अब अर्थ समितिको बाँकी कति महिनासम्म के के हो के हो एजेन्डा मलाई पनि थाहा छैन। त्यो भइदियो भने चाहिँ त्यसको सेरोफेरोमा हामीले अन्य तालिका बनाएर गर्न सक्थ्यौँ।
सांसद वाग्लेले बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन संशोधनमा नगद कारबाहीलाई प्राथमिकता दिनु आवश्यक रहेको सुझाव दिनुभएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा समेत आर्थिक कसुरमा भौतिक कारबाही भन्दा नगद कारबाही गराउने गरेको भन्दै नेपालमा पनि त्यही प्रणाली विकास गर्न आवश्यक रहेको बताउनुभयो। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा दुई पार्टी सिस्टम आउने सम्भावना नरहेको बताउनु भएको छ। कांग्रेस एमाले नेतृत्वको सत्तारूढ गठबन्धनलाई दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको संज्ञा दिँदै नेता खनालले उनीहरूले नेपालमा दुई पार्टी सिस्टम ल्याउने धृष्टता गरे पनि त्यो सम्भव नहुने जिकिर गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै सम्मानित नेता खनालले दुई ठूलो पार्टीको नेपालमा दुई पार्टी सिस्टम ल्याउने कुरा कल्पनामा मात्रै सीमित हुने दावी समेत गर्नुभयो। कमसेकम नेपालमा त्यो सिस्टम असम्भव रहेको उहाँको भनाइरहेको छ। सम्मानित नेता खनालले कांग्रेस र एमाले घमण्डी र भ्रष्ट पार्टी रहेकाले उनीहरूले संविधान संशोधनका लागि चलाएको हल्ला पनि काम नलाग्ने बताउनुभयो।
यस्तो विश्व परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिमा यो दुई पार्टीको सरकार बनेको छ। यी दुईटै घमण्डी पार्टीहरू, भ्रष्ट पार्टीहरू र अवसरवादी पार्टी। एउटा त प्रतिक्रियावादी दलाल पुँजीवादकै प्रतिनिधि भइहाल्यो, अर्को घोर अवसरवादी दक्षिणपन्थी नेतृत्व भएको पार्टी। दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। त्यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के धृष्टता गर्दैछ भन्दाखेरि दुई पार्टी सिस्टम बनाउने, जुन कुरो मलाई लाग्छ यो सूर्य मुनि असम्भव छ, कमसेकम नेपालमा चाहिँ असम्भव छ। यो उनीहरूको ख्याली पुलाउ बाहेक केही छैन र केही हुनेवाला पनि छैन। अब यो देशमा मल्टिपार्टी सिस्टम स्थापना भएको छ। यो पुँजीवादी मल्टिपार्टी सिस्टम हो। पुँजीवादमा मल्टिपार्टी सिस्टम त्यसको अन्त्यसम्म रहन्छ। यो मल्टिपार्टी सिस्टमलाई अहिले यही प्रक्रिया अन्तर्गत कुनै पनि जतिसुकै ठुलो पार्टी किन नहोस्, एउटैले 2/3 बहुमत लिएर आए पनि सम्भव छैन। हामीसँग थियो नि हिजो 2/3 बहुमत, हामी पनि सक्दैन। अब उनीहरूले त्यो कल्पना मात्रै हो। अहिले उनीहरू संविधान संशोधनको हल्ला फिटाइरहेछ। संविधान संशोधनको हल्ला जतिसुकै पिटाए पनि 2 वर्षसम्म चाहिँ उनीहरूले एक्लै अगाडि बढ्न खोजे भने यो संविधानको न कमा चेन्ज गर्न सक्छन् न फुल स्टप चेन्ज गर्न सक्छन्। हाम्रो सहयोग बिना केही पनि गर्न सक्दैन। उनीहरूले जतिसुकै नचाहे पनि हाम्रो सहयोग बिना उनीहरूले गर्न सक्ने अवस्था देखिँदैन। अब यदि उनीहरूले चाहिँ अहिले यो हामीले चाहिँ यो थ्रेसोल्ड बढाउँछौँ, 3%बाट 10% पुर्याउँछौँ, त्यसो गरेपछि मात्रै यहाँ दुईवटा पार्टी रहन्छन् भनेर पनि भन्दैछ। तर यो कुरा भनेको 62-63को क्रान्तिसँग जोडिएको कुरा हो, त्यो क्रान्तिको जनादेशसँग जोडिएको कुरा हो। त्यसकारण यदि यो जनादेशलाई उनीहरूले तलमाथि गर्न खोजे भने त्यो खाल्टामा यी दुइटै पार्टी उभिन्डो भएर पस्नुपर्ने स्थिति हुन्छ।
नेता खनालले कांग्रेसमाथि सवार भएर प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता चलाइरहेको भन्दै त्यसले एमाले भित्र ठूलो असन्तुष्टि बीजारोपण गरेको पनि बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हिमताल फुट्नबाट जोगाउन सकिने बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले समयमा नै ध्यान दिन सके हिमताललाई फुट्नबाट जोगाउन सकिने र जनताको रक्षा गर्न सकिने बताउनुभयो। राष्ट्रिय सभा सदस्य गौतमले सोलुखुम्बुको थामेमा हिमताल फुटेसँगै आम नागरिकमा त्रास फैलिएको भन्दै अझै 6वटा हिमताल फुट्ने क्रममा रहेको तर जोगाउन सकिने बताउनुभयो।
कतिपय व्यक्तिहरूलाई कस्तो लाग्छ भने हिमताल अवश्यमेव फुट्छ र जनतालाई ठुलो नोक्सानी गर्छ, तर हिमताल फुट्नबाट रोक्न पनि सकिन्छ। 54 सालमा म गृहमन्त्री थिएँ, पहिलो पटक छोरोल्पा आज फुट्छ कि भोलि फुट्छ भन्ने थियो। धेरै व्यक्तिहरू हेम नदीको सम्बन्धमा अनुसन्धान गरेका व्यक्तिहरू पनि गए, बिल्कुल सही हो, यो फुट्छ। र त्यो छोरोल्पा ताल हिमताल फुट्यो भने त्यसले तामाकोसीमा निर्माण भइरहेको हाइड्रो पावर पनि समाप्त हुन्छ।
त्यसलाई बगाएर लिएर जान्छ र त्यो सर्लाही र सुनसरीसम्म त्यसले नोक्सान पुर्याउँछ। त्यस भएर ठुलो सङ्ख्यामा पुलिसहरू कोशी आदि इत्यादि त्यो पर र पर राखिएको थियो र त्यहाँ ठाउँ ठाउँमा केन्द्रहरू बनाएको थियो। माथि फुटिसक्यो भने साइरन बज्ने र साइरन बज्दा साथ सबै नजिकका घर परिवारहरू ती सबै घर छोडेर माथि जाने, तल बस्न नबस्ने, यो सुरक्षाको व्यवस्था गरिएको थियो। त्यसबेला म आजको जति जानेको बुझेको विज्ञान सम्बन्धमा पनि अरू धेरै सम्बन्धमा प्रकृति सम्बन्धमा पनि थाहा थिएन। तर मैले सेना प्रमुख र प्रहरी प्रमुखलाई बोलाएर मन्त्रालयमा मैले छलफल गरेँ। उपाय हुन्छ, जाउँ, एउटा न एउटा उपाय निस्कन्छ। हेलिकप्टर लिएर छोरोल्पा हामी गयौँ। मैले निरीक्षण गरेँ। यो 5 मिनटमा मैले यो सबै भन्न सक्दैन र मैले एउटा उपाय त्यहाँ सुझाएँ। फर्केर आएपछि फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो योजना सेनाले चाहिँ लागू गर्ने भयो र आजसम्म छोरोल्पा फुट्या छैन र अब पनि फुट्दैन।
राष्ट्रिय सभा सदस्य गौतमले नेपालमा सडक दुर्घटना निर्माणको कारण नभई प्राकृतिक कारणले हुने गरेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने भएको छ। आइतबार बसेको समितिको बैठकले निगमको स्थलगत अनुगमन गरी समग्र काम कारबाहीको बारेमा जानकारी लिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति अब्दुल खानले निगमको देशभरको अवस्थाका बारेमा बुझ्न स्थलगत अनुगमन गर्न लागि बताउनुभयो। उहाँले पाइपलाइनबाट पेट्रोलियम पदार्थ आए नआएको र सोको अवस्थाका बारेमा लगायत निगमका सबै काम कारबाहीको सम्बन्धमा अध्ययन अवलोकन गरेर आवश्यक निर्देशन दिने तयारी गरिएको जानकारी दिनुभयो।
आगामी हप्तामा आयल निगमको स्थलगत अनुगमन गरी समग्र काम कारबाहीको बारेमा छलफल गर्ने, त्यस पछाडि ज्ञानलाई बोलाउने हो र अन्य सम्बन्धित मन्त्रालयलाई बोलाएर यसमा थप छलफल गरेर निर्देशन दिने हो, पहिलो कुरा। दोस्रो चाहिँ नेपालमा बायो इथानोल उत्पादन गर्ने उत्पादकहरूसँग तोकिएको गुणस्तर तथा मूल्यका निश्चित परिणाममा बायो इथानोल खरिद सम्झौता गरी पेट्रोलियममा बायो इथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल गृहस्थ उत्पादन बढाउन सक्ने तर्फबाट समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएका निर्देशन, समय समयमा गठन भएका अध्ययन समितिहरूको निष्कर्षको कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन गरेको छ। तेस्रो नम्बरमा चाहिँ IOM जुन इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनले समेत विदेश जाने विद्यार्थी तथा श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने गरेको छ भन्ने सुन्नमा आएकोले सो संस्थाले अनुमति कहाँबाट लिएको छ, नेपाल सरकारलाई तिर्नुपर्ने करको अवस्था के छ, यस बारेमा सत्य तथ्य प्रमाणसहित विवरण नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट माग गर्ने भनेर आज मुख्य रूपमा यी तीनवटा चाहिँ निर्णय हामीले गरेका।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बायो इथानोल उत्पादन गर्ने स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन नामक संस्थाले विदेश जाने विद्यार्थी तथा श्रमिकको स्वास्थ्य परीक्षण गर्ने गरेको सूचना प्राप्त गरेको भन्दै संस्थाले सरकारको अनुमति लिए नलिएको बारेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट जानकारी माग गरेको छ। साथै सो संस्थाले सरकारलाई तिर्नुपर्ने करको अवस्थाको बारेमा पनि प्रमाणसहित समितिलाई जानकारी गराउन भनिएको छ। हिजबुल्लाहले आइतबार बिहान इजरायल विरुद्ध ठूलो मात्रामा ड्रोन आक्रमण गरेको छ। हिजबुल्लाहले बेरुतमा आफ्ना एक वरिष्ठ कमान्डरको हत्याको बदला स्वरूप आक्रमण भएको बताएको छ। आक्रमणले उत्तरी इजरायलमा हवाई आक्रमणको साइरन बजाएको थियो। यसअघि आइतबार इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता ड्यानिएल हगारीले इजरायलले लेबनानमा हवाई आक्रमणको एक श्रृङ्खला सुरु गरेको बताउनु भएको थियो।
इजरायली हवाई हमलाले लेबनानी हिजबुल्लाह समूहको कब्जामा रहेको स्थानलाई लक्षित गरी पूर्व एम्प्टिभ कदम चालेको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।